म इन्जिनियर सहित लिएर आउँछु है।
त्यो इन्जिनियरहरू पनि फोकटिया छ है, मैले देखेको यहाँ
ब्रेक वालहरू यही।
अब तपाईँहरूको पनि यहाँनिर वालहरू के केहरू लाउनु पर्ने छ भने होइन, त्यसको लागि पनि हामीले चाहिँ अर्म पर्म भन्छ क्या।
हामीलाई दिनुभएको साथ सहयोगहरू आजसम्म उहाँले दिइरहनु भएको छ। यहाँदेखि अगाडिको साथहरू पनि उहाँले हामीलाई धेरै दिनुहुनेछ। एकदम हामी आशावादी छौँ, आशा गर्छौँ उहाँ एकदम हाम्रो लागि गरिमामय हुनुहुन्छ। उहाँको लागि एकदम फेरि पनि एकचोटि
किन गाडी आउँछ र अर्को आउँछ र?
ल दर्शक यति बेला
चारवटा समस्या तथा मागहरू रहेछ होइन, यो हाम्रो सरले वाचन गरेर सुनाउनु भयो। मैले
पानीको सुविधाको त हजुर आइकन अब हामीलाई पानीहरू अहिले राम्रै आइरहेछ, खाना पाइराखेको छ। हामीलाई गुनासो जुन जुन गुनासो भएको कुरो हामीले हजुरहरूलाई दर्शाउने हो।
हो।
केही हाम्रा गुनासोहरू चाहिँ हाम्रो मेयर साहब समक्ष हामीले प्रस्तुत गर्ने जमर्कोहरू गरिरहेको छौँ। प्लिज सबैजना साइलेन्स बस्नुहोस् न ल, बोलेर यसरी बोलिराख्नु केही बुझिँदैन है, हल्ला नगरिदिनु होला। मेयर साहब गुनासोहरू हाम्रो केही एउटा कुरोहरू छ, हाम्रो टोलमा यस्तो भयो भने उस्तो भयो यस्तो भन्ने हाम्रो विकासको केहीहरू, हामीलाई सरसहयोगको आवश्यकताहरूदेखि लिएर विभिन्न हाम्रो कुराहरू चाहिँ हाम्रो आज मेयर साहब धेरै एकदम व्यस्त समयको बावजुद पनि हामीलाई समय दिएर यहाँ उपस्थित हुनुभएकोमा हामी धेरै धेरै आभार प्रकट गर्दछौँ। उहाँको लागि एकदम सुदिलो एकदम राम्रो ताली बजाइदिनुहोस्। स्वागत गरिदिनुहोस्। साथसाथै अब उहाँले गर्नुभएको काम कार्यहरूको त हामीले वर्णन गरेर हामी वर्णन साध्य नै छैन। एकदम हाम्रो श्रमपिता हामीलाई एकदम धरानमा एकदम रुचाएर, हामीले रुचाएर एकदम हाम्रो साथ सहयोग हामीलाई एकदम आज के अरे उहाँ नगरपालिकामा जहिलेदेखि उहाँ कार्य थाल्नुभयो त्यहाँदेखि नै हामीलाई हाम्रो मन मुटुमा बस्न सफल हुनुहुन्छ। उहाँको लागि त सबै अब बालबच्चा बुढापाका सबैलाई एकदम यथावत सबैलाई थाहा छँदैछ र उहाँले हामीलाई दिनुभएको साथ सहयोगहरू आजसम्म उहाँले दिइरहनु भएको छ। यहाँदेखि अगाडिको साथहरू पनि उहाँले हामीलाई धेरै दिनुहुनेछ। एकदम हामी आशावादी छौँ, आशा गर्छौँ उहाँ एकदम हाम्रो लागि गरिमामय हुनुहुन्छ। उहाँको लागि एकदम फेरि पनि एकचोटि धन्यवाद। र अब यहाँ चाहिँ
म केही बोलौँ,
हजुर हजुर
मै बोल्छु ल, डाइरेक्ट उहाँहरू ढिलो भएको होला। नाम के हो सरको?
रामकुमार सङ्ग्रौला
नम्बर दिइराख्नु
बस्ने
मगर ठिक पछाडि। ल अब म केही बोल्छु है त। ल ल ल चुनाव जितेदेखि आएकै थिइनँ है, आएको थिएँ एकचोटि आएको थिएँ
एकचोटि आउनुभएको थियो हजुर। यो हाम्रो खोलाको यो
डेङ्गु मार्न आउनु।
खोलाको यो हेर्नलाई, अनि एजिङवालको कुरा, अनि के अरे
एजिङ वालहरूको सन्दर्भमा एकचोटि हजुर हामी निरीक्षण गरेको थियौँ हामीहरूसँग।
त्यो डेङ्गुको महामारी हुँदाखेरि होइन आएको थिएँ, आइरहन्छु। ल सबैलाई धन्यवाद छ। हाम्रो नवीनजी, हाम्रो चाहिँ यता हाम्रो सर है, अनि यता हाम्रो उहाँहरू होइन, हाम्रो दाईहरू सबैजना। अलिकति म बोल्छु अनि गइहाल्छु, थोरै बोल्छु गइहाल्छु, थोरै बोल्छु गइहाल्छु। ल तपाईँहरू बिजी हुनुहुन्छ, हामी सबै बिजी छौँ। चाड आएको छ होइन, आफ्नो गच्छे अनुसारको चाड मनाउनु पर्ने, आफ्नो परिवार आफ्नो इष्टमित्रलाई भेट्न जानुपर्ने तिथिहरू थुप्रै छ। त्यसले गर्दा सदाभन्दा अलि बिजी हुनुहुन्छ त्यो मैले बुझेको छु। यो हाजिर गर्दै गर्नुहोस् है भनेर अलि ढिलो आएको जानी बुझिनँ, किनभने त्यो नाम लेखिराख्दा ढिलो हुँदो रहेछ कि नेतामा हाई गर्दै बस्छ भरे निदाइराखेको त्यसो नहोस् भनेर यो हाजिर गर्दै गर्नु, म अलिक ढिलो आउँछु भनेर आएको हो। र यहाँ आउनुको खास उद्देश्य त्यस्तो ठुलो केही पनि छैन। अस्ति तपाईँहरू श्रमदानमा आउनुभयो, त्यसले गर्दा धन्यवाद दिन आएको हो खासमा हाम्रो दाइ लगायत सबैजनालाई होइन। हाम्रो नवीनजी पनि आउनु भएको थियो, यहाँ सबै दाजुभाइ दिदीबहिनीहरू आउनु भएको छ। र अब हामीले चाहिँ कसो गर्नु जस्तो लागिरहेछ भने अब यो हामी श्रमदान गर्छौँ, किन श्रमदान गर्छौँ भन्ने बारेमा त मैले भन्नै पर्दैन, तपाईँहरूलाई थाहा छँदैछ होइन। हामीसँग थोरै पैसा छ, धेरै विकास गर्नुपर्ने छ होइन। त्यसले गर्दाखेरि थोरै पैसाले धेरै विकास गर्ने भने चाहिँ हामी आफैले जनसहभागिता जनाउनुपर्छ। यसलाई हामी श्रमदान अभियान भन्छौँ र श्रमदानको अभियानबाट धरानलाई हामीले चिनाएका छौँ, विश्वभर चिनाएका छौँ। त्यसमा अब म एउटा अगुवाको रूपमा छु र मलाई साथ दिनुहुने सबैजनालाई धन्यवाद दिन चाहन्छु। त्यस्तै श्रमदाताको होइन, त्यस्तै श्रमदान गर्ने मान्छेहरूको अब सधैँ त भ्याइँदैन हेर्नुहोस् होइन, तपाईँहरूको पनि आर्थिक अवस्थादेखि लिएर हरेक कुरा समस्या होला, तर कहिलेकाहीँ महिनामा एकचोटि जति चाहिँ तपाईँहरूले पनि सहयोग गर्नुपर्छ हामीलाई। यसको लागि एउटा टिम बनाउँ भनेर हामी आएको है। त्यतिकै ए भनेर हल्ला गरेर हिँड्नुभन्दा एउटा व्यवस्थित टिमबाट हामी जाँदाखेरि राम्रो हुन्छ भनेर चाहिँ श्रमदाताको टिम हामी बनाउँ भनेर चाहिँ आएको हो र एकछिन हामी बनाउँछौँ पनि होला मलाई लाग्छ जहाँसम्म। अब मैले धरानमा के गरेँ त होइन चुनाव जितेर भन्ने बारेमा मैले अब धेरै भनिराख्नु पर्दैन, तर दुई चारवटा कुरा चाहिँ म के राख्छु भने मैले भ्रष्टाचार गरिनँ होइन, यतिखेर भइराखेको छ, एक रुपियाँ मैले तलमाथि गरेर खाएको रहेछु भने होइन मेरो यहीँ मरण होस् है भन्ने खालको मान्छे हो। भ्रष्टाचार गरिनँ र सकेसम्म भ्रष्टाचार गर्नु पनि दिइनँ जस्तो लाग्छ होइन हो। अहिले मुलुकमा जेनजीको आन्दोलन भयो नि होइन, 74जना हाम्रै छोराछोरीहरूको उमेरको मान्छेहरू, हाम्रै छोराछोरी भनौँ न, नेपाली आमाको छोरा छोरीहरू चाहिँ मरेर गए। किन मरेर गए त ती नानीहरू भन्दाखेरि चाहिँ भ्रष्टाचार धेरै भयो भनेरै होइन तपाईँको आन्दोलन गरे। भ्रष्टाचार नगर्नु भनेकै विकास हुनु हो क्या है। त्यसले गर्दाखेरि भ्रष्टाचार नगरेर योजनाको काम गर्यो भने विकास हुन्छ। त्यति मात्रै नभएर धरानमा हामीले चाहिँ श्रमबाट पनि विकास गऱ्यौँ। श्रमबाट पनि एकछिनमा ल, श्रमबाट हामीले थुप्रै विकास गऱ्यौँ।
श्रम नै विकास हो।
त्यसले गर्दाखेरि धरानको पहिचान भनेको अलि राम्रो खालको छ। तपाईँ हामीलाई चाहिँ त्यस्तो नलाग्न सक्छ, सँगै बसिन्छ, तर हाम्रो सहर छोडेर जब हामी अन्यत्र गइन्छ हामीलाई अलिक इज्जतका साथ हेर्छ है। त्यो इज्जत कमाएका छौँ हामीले, तपाईँ हामी सबैले कमाएको। मलाई मौका दिनुभयो, मैले काम गर्ने मौका पाएँ, काम गरियो होइन, सुझाव भएर चाहिँ हामीले गरेका छौँ। र अब यो इज्जतलाई चाहिँ हामीले बढाउनुपर्छ, घटाउनु हुँदैन है। त्यसले गर्दाखेरि हामी मेहनत गर्ने मान्छेको सहर भनेर चाहिँ चिनिराखेको छौँ र त्यसरी जाउँ। र अब थुप्रै छ अरू कुराहरू त के भन्ने होइन। एउटा हाम्रो टिम यहाँ बन्छ मलाई जहाँसम्म लाग्छ होइन, कसको अगुवाईमा बन्ने भनेर हामी यहाँ चाहिँ सल्लाह गरेर तपाईँहरूलाई अहिले साह्रो 5 जनाको नाम दियौँ, सबैजनाले हामीले फलो गर्ने है, त्यो भन्न चाहन्छु। पहिला त्यो गरौँ होला होइन, त्यसपछि फेरि अरू कुराहरू म सुन्छु। धन्यवाद, नमस्ते। उहाँ हाम्रो उहाँको उसमा बनाउँदा पनि हुन्छ, लिडिङसिप है, उहाँलाई हजुर होइन, उहाँ त टिएलओमा हुनुहुन्छ नि त।
दर्शक महानुभाव, यति बेला धरान 16को यो सिमाना टोल विकास संस्था भएको यो टोलमा यति बेला हामी आइपुगेका छौँ। दर्शक महानुभाव, विशेष गरेर मेयर हर्क साम्पाङ मेयर साहब आउनुभएको छ। यो श्रमदानको अभियानलाई अझ व्यवस्थित बनाउनको निमित्त धरानका टोल टोलमा, चोक चोकमा चाहिँ गल्ली गल्लीमा, सडकहरूमा चाहिँ उहाँ जनताहरूसँग भेट्नको लागि दौडिराख्नु भएको छ भनेदेखि आज यो सिमाना टोलमा उहाँको उपस्थिति रहेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। यति बेला यहाँका स्थानीयहरूलाई हामी देख्दैछौँ। यहाँ समिति गठन हुँदैछ, श्रमदाताको समिति गठन हुँदैछ।
विशेष गरी आज हामीले यो श्रमदान एउटा टिम गठन पनि गरेको छ आज, र यसको पछि अब भूमिकाहरू पछि भन्नुहुनेछ तपाईँलाई। अध्यक्ष हुनुहुन्छ हाम्रो धनबहादुर श्रेष्ठज्यू।
अगाडि आउनु
उपाध्यक्ष हुनुहुन्छ मन्जु तामाङज्यू।
जानु
त्यसपछि हुनुहुन्छ सचिवमा ललिता मगरज्यू।
ताली अलिक जोरले बजाउनु सबैले जोसले।
मन्जु त्यसरी बस्नु,
ठिक छ।
सचिव सहसचिव विजया राई, कोषाध्यक्षमा हाम्रो सबिना विकेज्यू,
कस्ता
यता यता यता। अनि सदस्यमा शिबु राई, सदस्यमा विवासा राई,
विवस्ताले
विवासा पनि यता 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 आउनुहोस् उता।
यता
ल, समिति गठन भइसकेको छ।
अनि सदस्य हुनुहुन्छ अलिसा राज धामी र अन्तिममा सदस्य गायुस भुजेल।
हार्दिक बधाई छ।
ल, र आज यो हाम्रो जुन आज गठन भएको छ, एकचोटि सबैले जोरदार ताली गरेर सबैलाई शुभकामना।
हुन्छ, thank you, thank you. अब मैले अलिकति थोरै केही कुरा राख्छु है, त्यसपछि यहाँको कुराहरू सुन्छु। ल धन्यवाद छ। एउटा टिम हामीले यहाँ बनायौँ र एकछिन है थोरै राख्नु, एउटा सानो टिम बनाएको छौँ। यो टिमले चाहिँ मैले अघि भने होइन, अब काम नगरी नहुने रहेछ होइन, हामीले देखाएको छौँ अरूले काम गरिदियोस् है, जस्तै अब यहीँ पनि पर्खाल लाउनु पऱ्यो भने अरूले गरिदियोस् भनेर हुँदैन रहेछ, हामी आफै लाग्नुपर्ने रहेछ। भनिसकेपछि हाम्रो धरान हामी आफैले बनाउनु पर्ने रहेछ, हाम्रो नेपाल हामी आफैले बनाउनु पर्ने रहेछ, होइन त? त्यो चिज हो। त्यसले गर्दाखेरि त्यो एउटा काम गर्ने समूह हो यो, गफ गर्ने भन्दा पनि होइन, काम गर्ने समूह हो। अरू समूहभन्दा हामी त्यो अर्थमा फरक छौँ कि यो चाहिँ काम गर्ने समूह हो। अब भाइको हात इन्जुरी भएको रहेछ होइन, स्वास्थ्य लाभ होस्, स्वास्थ्य लाभ होस्। र यो टिमले चाहिँ होइन यहाँको तपाईँको चाहिँ जनसमुदायलाई कहिलेकाहीँ, मैले हप्तै पछि भनेको छैन, कहिलेकाहीँ हाम्रो जुन श्रमदान हुन्छ त्यो श्रमदानमा चाहिँ हामी सम्पर्क गर्छौँ, तपाईँहरू आइदिनुहोस् र काम गरौँ। अब तपाईँहरूको पनि यहाँनिर वालहरू के केहरू लाउनु पर्ने छ भने होइन, त्यसको लागि पनि हामीले चाहिँ अर्म पर्म भन्छ क्या। म चाहिँ गाउँमा जन्मे हुर्किएको मान्छे हो, त्यसले गर्दाखेरि सुन्नु है, गाउँमा चाहिँ के हुन्छ भन्दाखेरि अब उहाँको धान रोप्नु पऱ्यो भने सबैले अरूले सघाउने, उहाँको कोदो रोप्नु पऱ्यो भने गाउँकोले सघाउने, भरे फलेपछि त्यो फेरि त्यसलाई निकाल्नको लागि पनि सघाउने, यो हुन्छ क्या। तर सहरमा चाहिँ त्यो हुँदैन होइन। अनि तपाईँको बस्तीमा पर्खाल भत्किसक्यो, कोही आउँदैन सघाउनु तपाईँलाई होइन। यहीँको मान्छेले गर्यो भने गर्यो, गरेन भने गरेन। त्यो नहोस् भनेर पनि कि अहिले मैले चाहिँ के गरिरहेको छु भने, जस्तै सेरा खोला पर हो नि धरान 5 र 6 को बिचमा, त्यहाँ 17 को मान्छे गएर सघाउँछ क्या, जाली लगाइदियो अस्ति होइन, खेत बग्नुबाट बच्यो नि त, कुलो भत्किनुबाट बच्यो, बस्ती जोगियो। 17 को तल पटनालीको मान्छे आएर सघाउँछ, अनि पटनालीमा केही भयो भने फेरि उताको पनि आएर सघाउँछ। त्यस्तै हुनु पऱ्यो क्या अब, होइन र? यहाँ तपाईँको यो खरेले बस्ती बगाउन आँट्यो भन्नुहुन्छ, अब मान्छे छैन होइन, यसो भेला गऱ्यो, अब यतिजना नै होला। त्यसले गर्दाखेरि त्यहाँनिर चाहिँ तपाईँको चाहिँ अर्म कर्मको एउटा स्टाइलले पनि हामीले एकअर्कालाई सहयोग गर्नु, गरागर गर्नुपर्छ। अब यो तरिकाले नभइकन चाहिँ हाम्रो विकास होइन। ठिक छ, ठिक छ, केटाकेटी केटाकेटी
लड्छ छोड्छ। होइन, केटाकेटी खेलेको त्यसलाई चाहिँ हामीले टेन्सन दिनु हुँदैन।
त्यसले गर्दाखेरि त्यो तरिकाले पनि जानुपर्छ, म त्यो भन्छु। र त्यसको लागि भाइ बहिनीहरू सबैजना दाजुभाइ दिदीबहिनीहरू हामी सँगै रहौँ। र अब यहाँ केही समस्याहरू पक्कै पनि छ होइन। यसपालि हाम्रो बजेट बन्न ढिलो भयो। अब ढिलो हुनुमा अब हामी सबैको मेयर, उपमेयर, वडा अध्यक्षहरू होइन, अब पार्टीहरू सबैकै तपाईँको चाहिँ नि अब गल्ती छ भनौँ न, अब एक खालको त्यही हो, रसाकसी भइरहने, दाउ भइरहने, बैठकको बैठक भएर ढिलो भयो। तर बजेट बनेको छ होइन, बजेट बनेको छ। त्यसले गर्दाखेरि केही हामी सहयोग त्यता पनि गर्छौँ होइन, नगर्ने भन्ने कुरा छैन, धेर थोर त्यस्तै हो होइन। अब यति चाहिएकोमा यति नै नपाइएला, केही पाइएला, तर पाउँदै नपाउने भन्ने चाहिँ हुँदैन होइन। त्यो हामी सबैजनाको पैसा हो नगरवासीको है। त्यसले गर्दाखेरि त्यो तरिकाले पनि जान्छ। र मैले यहाँको केही समस्याहरू छ भन्ने सुनेको छु, के समस्याहरू छ भने मलाई भन्नु।
उहाँले प्रस्ताउनु उहाँले प्रस्ताउनु
धन्यवाद मेयर साहब। यदि हजुरले बोलिदिँदा पनि हामीलाई एकदम सुनमा सुगन्ध भयो होइन। यही कुरोहरू यहाँ केही हाम्रो धेरै त छैन, अब थोरै यही त हो, खोलेको विषय हो। अब हामीलाई परेको समस्याहरू, हामीले भोगिरहेको अहिले जुन अवस्थाहरू भोगिरहेर बसिरहेको छौँ, विगत अब धेरै वर्ष भयो हामीले भोजन गरेर बसिरहेको, त्यो अवस्थाहरूकै बारेमा हो। खासै त्यो त बाहिरी शब्दहरू अब यो बोक्नुपर्ने केही पनि छैन। अब यो चाहिँ हिजो हाम्रो यहाँ हामीहरू बसेको बैठकको निर्णयले मेयर साहब समक्ष चाहिँ हामीले यो कुराहरू राखौँ, यो कुराहरू चाहिँ हामीहरू गर्छौँ है भन्ने हेतुले चाहिँ हामीले हिजो बसेको बैठकको एउटा पारित हिजो हामीहरू हजुर आउनु भएको थियो, हामीहरू अगाडि एउटा बैठक हामीले गरेको थियौँ। मिति 2000 यो एउटा हजुरलाई उ गर्न गइरहेको छु म, सबैजना सुन्ने होला। अब हाम्रा निम्नलिखित प्रस्तावहरू चाहिँ चारवटा बुँदागत प्रस्तावहरू हामीले राखेका छौँ। खरे खोला नियन्त्रण सम्बन्धमा खरे खोलाको पश्चिमपट्टि हाल रहेको आरसिसी तटबन्ध एकदमै जीर्ण तथा यसको उचाइको पनि अत्यधिक होचो रहेको हुँदा यस आरसिसी वाललाई व्यवस्थित गर्ने बारे हामीले हिजो छलफल गऱ्यौँ। यो चाहिँ भनेको अब यो हाम्रो पछाडिको यो वालहरू एकदम होचो छ। यो होचो वालले गर्दाखेरि वर्षै नै आउने भेलबाढीले गर्दा बस्तीभित्र पानी प्रवेश गरिदिने गर्दा रात बिरात यहाँनिर हामीलाई निद्रा छैन आरामले। यो आउँदाखेरि अब अर्को यो भयो, भित्रैबाट छिर्छ यो, कतिपय घर भित्रैबाट छिरेर यहाँ बिचबाट यसरी क्रस भएर जान्छ। यहाँ बिचमा सानो 4 फुटे बाटो छ, त्यो बाटोबाटै क्रस हुन्छ यो छ।
भन्दै सुन्दैछु
साथै खरे खोलाकै सम्बन्धमा यस सिमाना बस्तीको उत्तरपट्टि रहेको पुल, जुन पुलले 1 नम्बर वडा र 16 नम्बर वडालाई जोड्ने गर्दछ, उक्त पुल एकदमै होचो र साँघुरो भएको कारण वर्षेनी आउने खरे बाढी पुलमा पानीको बहाव सँगसँगै पानी ओभरफ्लो भई बस्तीमा जोखिम निम्त्याउने हुँदा उक्त पुलको सरल व्यवस्थित गरिदिने सम्बन्धमा। अब यो माथिको पुल हो हजुर, यो पुल हाइट पनि होचो भयो अनि साँघुरो छ। माथिबाट आएको त्यो जुन पानीहरू प्रेसले आउँदाखेरि पुलबाट अट्टी नअटी भएर यता माथिबाट यो पछाडिको बाटोबाट आएर यहाँबाट झरेर बिचबाटै पुगिदिन्छ। यहाँ रोइ करे रात बिरात एकछिन पाउनुहोस् तपाईँहरू, म बोलिरहेको छु। रात बिरात अब यस्तै हेर्नु, यो बुढापाका बाबाआमाहरू हुनुहुन्छ, कति साना नानी बाबुहरू है, कति सब रात बिरात चिल्ड्रा बिल यहाँ यस्तो अवस्था छ। यो पुलले गर्दाखेरि पानी सिधै यही बाटोबाट आइदिन्छ, यो बाटोबाट यो बिचबाटै झरेर चट्टै जान्छ डङडङ्गे बाढी, त्यस्तो छ।
यो बाटो मात्र होइन, यो भवनभित्र पनि पस्छ भन्नु न दाजु, भवनभित्र पनि पसेकै हो।
अब यो भवनभित्र पहिला पसेर त्यस्तो थियो। यहाँ चाहिँ हामीले अब यस्तै श्रमदान गरेर हामीले टोलको मान्छेहरू हामीहरू सबैजना भएर वार्ड समितिबाट सदस्य अलिअलि गरेर आफू यहाँ उठाएर दैनिक यसरी हामी उठाउँदैछौँ। 50-50 रुपियाँ सरसफाइहरू हामीहरू यहाँ हप्तै पछि गर्छौँ। अनि त्यो उठाएको पैसाले चाहिँ हामीले केही गऱ्यौँ, हाम्रो स्थिति अनुसारले गऱ्यौँ। त्यसले गर्दा यहाँ अहिले चाहिँ भवन चाहिँ अलिकति जोगिएको छ। अहिले पनि यो पछाडि गएर हजुरले हेर्नुभयो भने यहाँ खाल्डो यहाँनिर एक मान्छे गएर खाल्डो छ, त्यो खाल्डोले गर्दाखेरि चाहिँ पुरै भित्रभित्र खोतल्ने अवस्था भएर अस्ति राति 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 पुरै ढुङ्गाहरू बटुलेर हामीले राति 12-2 बजीसम्म यसरी खटेर हामीले गरेको यो अवस्था छ। यो अर्को यसै सिमाना बस्तीको पश्चिमपट्टि रहेको चन्द्र संस्कृत मार्गको बाटो गत वर्षको बजेट अर्ध इन्टरलक पक्की मात्र भएको हुँदा यसै वर्षको आउँदो आर्थिक वर्ष 2083-84 को बजेट पारित गरी पुनः निर्माण गरिदिने सम्बन्धमा भनेको यो बाटोको आधी मात्रै भयो हजुर, हजुर आधी मात्रै भयो, आधी टाल भयो।
यो
यो पनि यही घरको धुरीकोसम्म मात्रै यहाँसम्म आयो, यो बाटो माथिसम्म छैन, यहाँ कच्ची छ। अनि यो बाटो चाहिँ यहाँ बिचमा फेरि अलिकति साँघुरो छ। अब स्कुलसँग चन्द्र संस्कृत स्कुलको जग्गामा छ उसमा, अब त्यसमा समन्वय गरेर के कसो अब हजुरहरू हामीले बसेर अब यसलाई गएर त्यो बाटो अलिकति बढाइदिने सम्बन्धमा केही गरेर
यो उता कम्पाउन्ड चाहिँ स्कुलको हो।
स्कुलको। अब यहाँनिर अलिकति साँघुरो छ, यहाँ बिचनिर यहाँनिर फेरि जति तलबाट आएको के अरे मापदण्ड जस्तो छ, यहाँ बिचमा चाहिँ अलिक साँघुरो छ, स्कुलको कम्पाउन्ड अलिकति यसरी अलिक ओभर आएको जस्तो छ। अब त्यसलाई हेर्छ बस्छ कि के कसो गरेर त्यसलाई समन्वय गरेर अब यसको बाटो चाहिँ इन्टरलक छ, यो फेरि पिच बाटो पुरै छ नि, इन्टरलक लगाएर बनाएको बाटो छ, आधी छ, यो अर्धमा अड्किरहेको छ। अर्को छ अब 4 नम्बरमा, यो लास्ट अन्तिम हो। खरे खोलाकै सम्बन्धमा वर्षेनी आउने भेलबाढीका कारण खोलाको बिच भागमा रहेको ब्रेक वाल तथा ग्याबिन तार जाली समेत भत्किएर खोलाको गहिराई समेत धेरै भाँसिएको हुँदा उक्त स्थानहरूमा तारजाली तथा आरसिसी ब्रेक वाल मर्मत गर्ने सम्बन्धमा भनेको यसको बिचमा हामीले पहिले यो ब्रेक वालहरू लगाएको थियो, त्यो अहिले ल्याङफ्याङ सबै बगाएर कता कता पुऱ्याइदियो, ढुङ्गाहरू पनि छैन, गहिरो त एकदम
मैले बुझेँ, यस्तो यस्तो कडक वाल यो त गहिरियो, गहिरिएपछि यतापट्टिको वालको जरा निस्क्यो
हजुर। अनि फेरि प्लस अब उता 1 नम्बर वार्डपट्टिको त्यो वाल चाहिँ तपाईँको एकदम हाइट धेरै छ, उतापट्टिको त्यो उनी भएन। अब यता हाम्रोपट्टिको चाहिँ अब पोहोरै हजुरले अब 4 लाख रुपियाँ त्यो बजेट गरिदिएर उता वार्ड समिति 5 यताबाट 2 लाख गएर त्यति लियो, हामीले सक्दो गऱ्यौँ, तर एकदम होचो भयो।
5 लाख
हो।
अब पानीको बहाव धेरै आउँछ, आइसकेपछि तपाईँको सधैँ यता भित्र छिरिन्छ, अनि रात बिरात अब यस्तो बुढापाका बाबाआमाहरू सबै हस् हजुर।
यसपालि पनि थप्नुपर्छ। यसको म फोटो खिचेर लान्छु ल।
अब यसरी बुढापाका बाबाआमाहरू लिएर बसेको छ, हेर्नु रातभित्र रोइ कराई बिल र बिल यस्तो अवस्था छ।
अनि एउटा सानो मलाई कुरा भन्न मन लाग्यो। हाम्रो जुन तपाईँको नगरपालिका धरान उपमहानगरपालिकाको इन्जिनियर उपसेटहरू हुनुहुन्छ नि, यहाँ जुन ऊ गर्न आउने, निरीक्षण गर्न आउने, उहाँहरूको कमी कमजोरी छ, त्यही भएर यो मगाएको।
यो यहाँहरूलाई नै दिइराख्नु हो, त्यो हाम्रो अध्यक्षज्यूलाई दिइराख्नु अघिको।
ल अध्यक्ष यता ल, तपाईँ यहाँ जति उपस्थित तपाईँ सबैजना सदस्य हुनुहुन्छ है यो।
बैठक हुन्छ। तपाईँहरूको यहाँ चारवटा समस्या तथा मागहरू रहेछ होइन, यो हाम्रो सरले वाचन गरेर सुनाउनु, मैले फोटो पनि खिचेर लगेको छु।
हजुर।
अब अघि मैले भनिहालेँ, यसपालिको बजेटमा पनि हामी केही सहयोग गर्छौँ, यो वालहरू अलिक ठुलो बनाउने के के भन्ने कुराहरूमा है। ठिक छ है। ल त्यो गरौँला।
अब यसमा थोरै हजुर म थोरै एक दुई भन्नु खोज्छु। अब यसमा हाम्रो कस्तो छ भने यहाँ हाम्रो यो पुलदेखि माथि हाम्रो जम्मा 6वटा घरधुरी हुनुहुन्छ। उहाँ 6वटा घरधुरी पनि सबै हाम्रो एउटै बस्ती नै हो होइन। उहाँहरू 6वटा घरधुरी भए पनि हाम्रो एउटै सेवाग्राही संस्थामै आबद्ध हुनुहुन्छ उहाँहरू पनि। उहाँहरूलाई पनि अब हजुरहरूले घर नम्बरहरू प्रोभाइड गर्न सक्नुभएको छ। त्यहाँको पनि स्थितिहरू त्यस्तै छ। खोलाको त्यो जुन ब्रेकवालहरू गहिरो एकदम गहिरो गहिरो भएर सबै खोतलिसकेको छ। त्यहाँ पनि अवस्थाहरू त्यहाँ पनि अलिकति गम्भीर छ मेयर साहब। अब त्यो पनि यसो
ठिक छ, कटअफ वाल पनि लाउनु पर्ने छ।
गरिदिनुहोस् हजुर।
त्यो के अरे त्यहाँ हाम्रो भइहाल्यो, त्यो गहिरो भएपछि चाहिँ त्यो पर्खालको जग निस्किन्छ कि, अनि यसरी लडिहाल्छ।
हजुर हजुर। अनि त्यो सम्भावना छ, त्यो लडिसकेको छ। यता बस्तीतिर हामी नै पोहोर पनि त्यसरी नै लडेर क्याबिन हतार हतार वार्ड समितिमा गएर क्याबिनहरू मिलाएर
यहाँको सबभन्दा ठुलो समस्या चाहिँ यो खरे नै रहेछ त्यहाँ बुँदामा 3-4वटा बुँदामा त्यही कुरा आएको छ।
खरेन हजुर, खरेन। हामीले अरू केही छैन, बिजुली बत्ती सबै छ हजुर।
खरै नै हो
पानीको सुविधा पनि हामीलाई राम्रो छ। अब पोहोर परार जस्तो दुःख छैन अहिले पानीको सुविधा त हजुर आइकन अब हामीलाई पानीहरू अहिले राम्रै आइरहेछ, खाना पाइराखेको छ। हामीलाई गुनासो जुन जुन गुनासो भएको कुरो हामीले हजुरहरूलाई दर्शाउने हो। गुनासो नभएको चिजहरू हामीले फोकटमा हजुरलाई पनि टेन्सन दिने दुःख दिने त्यो हाम्रो मनसा होइन हजुर।
दुःख होइन।
एकदम यो वालहरू हजुरले साथ दिनुभयो भने अब हाम्रो टिम पनि बन्यो, हजुरहरू आइदिनु भयो, एकदम खुसीको कुरा छ। हामीहरू हजुरहरूले यो यसो यसो गरौँ भनेर भन्नु भने हामीहरू सबै उठ्छौँ। हामीहरू श्रमबाटै गरौँ यो गरौँ भन्नु भने हजुरहरूले बस हामीलाई सामग्रीहरू प्रोभाइड गरिदिनुहोस् हजुर।
त्यही गर्नुपर्छ। ऊ किन्ने होइन, सामान किन्ने।
त्यसो गरिदिनु भने हामीहरू श्रमदानबाट पनि गर्छौँ हजुर, एकदम श्रमदानबाट हामीहरू गर्छौँ एकदम।
राजी छ।
त्यो चाहिँ एकदम हजुरलाई साथ।
ल हुन्छ हुन्छ। ल अहिलेलाई हामी लाग्नु पनि पर्यो है, तपाईँहरूको समस्या एक खरेको रहेछ, म सहयोग गर्छु।
ल साथीहरू, यति बेला यहाँका स्थानीयसँग भेटेर मेयर साहब यहाँबाट।
अलिकति एउटा यो भवनलाई पनि हजुरले अलिकति सहयोग गर्नु पर्यो सक्नुहुन्छ भने केही निर्माणको लागि यसलाई अलिकति
व्यवस्थित गर्ने।
अलिकति
ल साथीहरू, यति बेला समस्या केही कस्तो छ भनेर यहाँ हेर्नको लागि
जुन यहाँनिर त्यो जाली ब्रेक हाल्दाखेरि माथि माथि कोट्याउँछ, अनि माथि माथि कोट्याएपछि
एकपल्ट
यसलाई कमसेकम पनि यो मुनि योभन्दा 6-7 फिट मुनि गर।
हुन्छ, म इन्जिनियर सहित लिएर आउँछु।
त्यो इन्जिनियरहरू पनि फोकटिया छ है, मैले देखेको यहाँ आउने। हो,
ब्रेकवालहरू यही नै रहेछ। यो खरे खोलाको समस्या एकदमै भयङ्कर। यो समस्या चाहिँ यति बेला यहाँका स्थानीयले मेयर साहबलाई दर्शाउनु भएको छ, राख्नु भएको छ। ल
हजुर हजुर, यो भवनको लागि चाहिँ अलिकति विचार गरिदिनुहोस् है तपाईँले, यसो बढाउनको निम्ति।
ए ल भइहाल्छ। हुन्छ ल, अहिले लागेँ है दाजुभाइ दिदीबहिनी।
मेयर साहब आइदिनु भयो, हामी जय श्रम, जय श्रम,
नवीन नानी तत्पर चाहिँ हाम्रो जो राम्रो यार।
ल अब हामी जाँदैछौँ। ल एकचोटि जय श्रमदान।
जय श्रमदान।
ल साथीहरू, यति बेला मेयर साहब यहाँबाट अगाडि गइसक्नु भएको छ। ल है भन्दै अहिले भने चाहिँ यहाँ यो ठाउँबाट चाहिँ बिदा हुन चाहन्छु। सबैको जय होस्।